अहिले हामी दाङ जिल्लाको लमही नगरपालिका रिहार बराह क्षेत्र हुँदै श्री प्राथमिक विद्यालय लमही नगरपालिका वडा नम्बर 9 कोलतरा भ्युसनपुर स्कुलमा जाँदैछौँ। यहाँका केही गतिविधि देखाउने प्रयास पनि हामी गर्नेछौँ। यसै स्कुलका प्रधान अध्यापक ओम प्रकाश बस्नेतज्यू आफ्नो स्कुलको बारेमा यसरी गतिविधिहरू प्रस्तुत गर्नुहुन्छ।
नमस्कार, मेरो नाम ओम प्रकाश बस्नेत। म यस श्री प्राथमिक विद्यालय भ्युसनपुरको प्रधानाध्यापक। मेरो सुरु नियुक्ति 2049 साल पुस 20 गते अस्थायी नियुक्ति हो। त्यसपछि 2050 साल असार 1 गतेबाट म थायी नियुक्ति भएर यस स्कुलमा पढाइरहेको छु र 2055 सालदेखि म यस विद्यालयको प्रधानाध्यापक पदमा नियुक्ति भएर हालसम्म मैले यस स्कुलको काम गरिरहेको छु। यो स्कुल लगभग 2030 सालतिर तत्कालीन पञ्चायती व्यवस्थाको उत्तरार्धतिर भनौँ 2030 सालतिर यस तत्कालीन फुलबारी गाउँ पञ्चायतका वार्ड सदस्य हुनुहुन्थ्यो एकजना कुमाल जाति जनजातिका कुमाल जातिभित्रका टेकबहादुर रामिजाल, जसले यस स्कुलमा आफ्नै घरमा स्कुल सञ्चालन गर्नुभयो र त्यही स्कुल पछि साबिक फुलबारी गाउँपालिका गाउँ पञ्चायतका निमावि र नियापुरको शाखाको रूपमा सञ्चालित गर्दै त्यस बेलाको व्यवस्थामा स्कुल जहाँ तहीँ खोल्न दिने प्रावधान थिएन। त्यही सिलसिलामा यो स्कुललाई यहाँ हाल तरुलिया भनेर चिनिन्छ, जुन प्रावि भ्युसनपुर अहिले जुन नाउँ छ भ्युसनपुर, त्यही तरुलियाको नाम भ्युसनपुर भए हुनाले स्कुलले थायी स्वीकृति प्राप्त गरिसकेपछि तत्कालीन राजपुर गाउँ पञ्चायत, गङ्दी गाउँ पञ्चायत, यता फुलबारी गाउँ पञ्चायत चारैतिरको बिच पारेर यस कोलतारामा स्थानान्तरण गरिएको हो र त्यही नामबाटै हालसम्म यस विद्यालयको नाम प्रावि भ्युसनपुर नै रहन गएको छ। ड्रेसै मगाए 4-5 हजार मैले घरबाट हालेको छु। अब ड्रेस खसा। हाल सतबरिया गाउँ विकास समिति तत्कालीन पञ्चायत व्यवस्थाको अवसानपछि सतबरिया गाउँ विकास समितिमा यो स्कुल त्यो फुलबारीबाट काटेर यता सतबरियातिर गाभिएर सतबरिया गाविस अन्तर्गत रह्यो र त्यसबेला यो स्कुलको भवनहरू यस्ता किसिमका यो वातावरणहरू थिएन। कच्ची भवन, माटाको भवन थियो।
केटाकेटीहरूद्वारा सरसफाइ कार्यक्रम अन्तर्गत शुक्रबार चाहिँ हामीले माटोले पोतेर, मलमाटोले पोतेर सरसफाइ गर्ने गर्थ्यौँ। पछि पछि बिस्तारै समयक्रमसँगै भनसुन पनि गर्दै गयौँ। सहयोग पनि गाविसबाट थोर बहुत सहयोग हुँदै गयो, केही सङ्घ संस्थाबाट सहयोग हुँदै गइसकेपछि हामी यो त्यस बेलाको सामुदायिक वन, बिरह सामुदायिक वन र मूलखोला सामुदायिक वनले यो पश्चिमतिरको भवन एउटा वनले इँटा पार्ने, अर्को वनले, अर्को सामुदायिक वनले भवन निर्माण गरेर यो 4 कोठे भवन गराएका हौँ। त्यसपछि आधारभूत तथा शिक्षा परियोजनाबाट यो 2 कोठे भवन यो बनाइयो। त्यसपछि फेरि पछाडि शिक्षा, त्यस बेलाको शिक्षा शाखाबाट अर्को 2 कोठे भवन बनाएर यो स्कुल यहाँसम्म आएको छ। छात्र छात्राको लागि अलग अलग दुईवटा शौचालय छन्। विद्यालयको कम्पाउन्ड घेरिएको छ। त्यस बेला गाई बाख्राहरू यहाँ चर्ने, जाँड खाएका छाडा मान्छेहरू पनि, अवाञ्छित मान्छेहरू स्कुलमा जतिखेर पाए त्यतिखेर पस्ने व्यवस्था ऊ थियो र अहिले ती अवाञ्छित गतिविधि यहाँ भित्र हुन पाइरहेका छैनन्। समयक्रमसँगै विकास निर्माण सँगसँगै विद्यालयको गुणस्तर, भौतिक, शैक्षिक सबैमा स्कुलले राम्रो लिइरहेछ। गत वर्ष पनि हामीले गत वर्षको वार्षिक परीक्षामा लमही नगरपालिकाबाट सर्वोत्कृष्ट हुन सफल भएका थियौँ। नगरपालिकाले हामीलाई प्रमाणसहित दोसल्ला ओढाएर सम्मान गरेको पनि थियो। र अझै स्कुलले गर्नुपर्ने धेरै छ। अहिलेको समयको माग अनुसार स्कुललाई अपग्रेड गर्ने भन्ने कुराहरू पनि आइरहेछन्। अलिकति हामीसँग आर्थिक अवस्थाको कमीले गर्दा भोलि चाहिँ कक्षा अपग्रेड गरेर मात्रै भएन, अध्यापन गर्ने शिक्षकहरूलाई, विषयगत टिचरहरूलाई पर्याप्त मात्रामा तलब दिने व्यवस्था पनि मिलाउनु पर्छ। बिना तलबमा त कसैले पनि काम गर्न सक्दैन, पेट पिठे नभएको मान्छे हुँदैन। त्यसले गर्दा हामीले माथि अपग्रेड गर्न सकिरहेका छैनौँ र केही दाताहरूलाई खोजेर हामीले गत वर्ष 3 कट्ठा जग्गा किन्न सफल भएका छौँ। ती दाताहरूको नाम पनि हामीले विद्यालयमा अफिसमा नै राखेर गरेका छौँ। अझै पनि त्यो कार्यक्रम हामीले जारी नै राखेका छौँ, त्यो पूर्णता पाइसकेका छैन र उहाँहरूलाई हामीले शिलामा नाम लेखेर हाम्रो तर्फबाट, विद्यालय तर्फबाट सहयोग गर्नुहुने दाताहरूलाई हामीले सम्मान गर्न सकेका पनि छैनौँ, किनभने त्यो कार्यक्रमै अधुरो भएको हुनाले त्यसले पूर्णता नपाउँछन्, हामीले गर्न सकेका छैनौँ। विद्यार्थी अधिकांश कुमाल, लगभग 95% कुमाल बोटेका बच्चा बच्चीले यहाँ पढ्छन्, बाँकी 4% दलितका बच्चा बच्चीले पढ्छन् र बाँकी 1% अन्य जात जातिका छन्। अन्य जात जातिको न्यून छ। शिक्षाको कमी, गरिबीको कमी, भौतिक पूर्वाधारकै कमी, हरेक चिजको चाहिँ पछाडि परेको यस लमही नगरपालिकाको सायद बिरलै होलान्, योभन्दा पछाडि परेको गाउँठाउँ छैन। तैपनि त्यस्तो अवस्थामा पनि यो स्कुल सबैको साथ सहयोग पाएर यो अवस्थामा हुन सफल भएको छ। लमही नगरपालिकामा उत्कृष्ट भनेको त यो स्कुल एकदमै राम्रो हो। शिक्षाबाट अलिक पछाडि पारिएको या परेको सरकारी चाहिने ओहदामा काम गर्ने मान्छेहरूको पनि न्यून उपस्थिति छ यहाँ। शिक्षामा निकै कम छन्। एसएलसी पास गरेको मान्छेहरूको सङ्ख्या पनि एकदमै कम छ र राम्रा राम्रा टाँठा माठा मान्छेहरूले बजारतिर विस्थापित हुने गरेका हुनाले न्यून वर्गका मान्छेहरू, कमजोर आर्थिक अवस्थाका मान्छेहरू, कमजोर शिक्षाका मान्छेहरू भएको हुनाले पनि यसलाई अलिकति हामीले माथि उठाउन सकेका छैनौँ। अहिले पनि हामीले ट्युसनको व्यवस्था गऱ्यौँ, ड्रेसको, अनिवार्य ड्रेसको व्यवस्था गऱ्यौँ। कतिपय बालबच्चाहरूले ड्रेसकै कारणले गर्दा पनि पढ्न छोड्ने अवस्था भयो र कतिपय ड्रेसै बिना पनि आइरहेछन्। हामीले उनलाई शिक्षा ठुलो हो, ड्रेस ठुलो होइन भनेर हामीले उनलाई आउन दिइरहेछौँ। एक जोड कपडा पनि हाल्न नसक्ने अवस्थाका मान्छे यस ठाउँमा छन् र ट्युसनको गऱ्यौँ हामीले न्यूनतम शर्तमा, न्यूनतम रेटमा एक महिनालाई परीक्षा अगाडि ट्युसन पढाउँ भनेर हामीले ट्युसन सञ्चालन गऱ्यौँ। कतिपय बालबच्चाहरूलाई आमाले पैसा, उनीहरूले त असाध्यै रङ्ग गरेका थिए, असाध्यै इच्छा आशा जगाएको थिए, तर हामीलाई घरबाट ट्युसन फी दिन मान्नु भएन आमाले बुवाले भनेर बिचैमा क्लास छोडे। तैपनि हामी तिमीहरू आइजाऊ, सबैभन्दा पढाइ ठुलो, दिए पनि ठिक छ, नदिए भने पनि नदेऊला भन्यौँ। त्यो अरूले केहीले पैसा दिने, केहीले त्यसै निःशुल्क पढ्दाखेरि उनीहरूले आफ्नै लाजले गर्दा स्कुल बिचबिचमा छोड्ने गरेका छन्। कतिपय आर्थिक अभाव देखाउँदै इँटा भट्टातिर लग्ने क्रम पनि जारी छ। गत वर्षभन्दा यो वर्ष अलिक कम छ। गत वर्ष 15 जनाले यहाँ छोडेका थिए भने अहिले 3 जनाले छोडेर गइसके। यो परीक्षामा कतिजनाले छोड्ने हुन्, अब परीक्षा निकट भविष्यमा आइरहेछ। कतिपयले अब आर्थिक अवस्थालाई देखाउँछन्, कतिपयले अशिक्षा नै हो, पढेर पनि भोलि हाम्रो छोराछोरीले रोजगार पाउने अवस्था छैन, रोजगार पाउनेवाला छैनन्, पढेर को ठुलो भएको छ र, या चाहिँ शिक्षकहरूले अलिकति प्रेसर गरे भने आफ्नो तलबको लागि, आफ्नो पेटको लागि पो यिनले विद्यार्थी बोलाउँछन् भन्ने कुराहरू पनि गर्छन्। अब सबैभन्दा हामीले के भन्छौँ, सबैभन्दा शिक्षा ठुलो हो, रोजगारीभन्दा पनि शिक्षा भएपछि, सिपमूलक शिक्षा भयो भने भोलि उसले आफ्नो सर्टिफिकेट भजाएर जहाँ पनि जान सक्छ, जे पनि गरेर खान सक्छ, जस्तो सुकै कामहरू पनि गर्न सक्छ, समस्यासँग जुझ्न सक्छ, पढाइ ठुलो हो भन्ने किसिमले हामीले समाजमा परिचालन भइराखेका छौँ। सरकारको नीति अनुसार, समयको माग अनुसार, हाम्रो शिक्षकहरूको दायित्व अनुसार, हाम्रो कर्तव्यलाई हामीले बुझेर हाम्रो सेवा क्षेत्रभित्र हामी पटक पटक जाने गर्छौँ। म सबै अभिभावकहरूलाई चिन्ने गर्छु, जतिका बालबच्चाहरू यहाँ पढ्छन् म प्रत्यक्ष चिन्छु। हाम्रो स्कुल 5 कक्षासम्म भए हुनाले यति 5 कक्षासम्म त धेरै पहल गर्छौँ, 5 कक्षामा निरन्तर छन्, तर 5बाट 6 कक्षामा छिमेकी विद्यालयहरूमा जाने बेला अब कुन्नी के हो, उनीहरूको 6 कक्षाबाटै बिचमा उनको कक्षा सेवा समाप्त गरेर छोडिहाल्छन्। यहाँको गतिविधि यही हो। कुनै पनि स्कुललाई राम्रो गराउनलाई केही आर्थिक अवस्था कमजोर भएको स्कुलले नसक्ला, इच्छा शक्ति भए केही त हुन्छ, त्यही पनि हामीले धेरै गरे जस्तो लागेछ। धेरै नयाँ नयाँ मान्छेहरू यहाँ आउने गर्नुहुन्छ, ओहो यस्तो खोला टोलामा विकटमा पनि स्कुल त गजब रहेछ भन्ने पनि गर्नुहुन्छ। ठिक छ, त्यही पनि तपाईँहरूकै सबैको आशीर्वादले गर्दा यतिसम्म गराउन सफल छौँ र अझै पनि तपाईँहरूको हात विस्तार गर्न सक्नुभयो भने हामी अझै पनि गर्न सक्छौँ। धेरै आर्थिक अवस्थाको, बिना आर्थिक अवस्थाको गरिबीको कारणले गर्दा हामीले अहिलेसम्म 1 रुपियाँ, जुन दिन म यो स्कुलमा नियुक्ति भएँ त्यो दिनदेखि त्यस बेलादेखि 100 रुपियाँ थियो हाम्रो यहाँबाट पास भएर जाने बच्चाहरूको, त्यो 100देखि 101 पनि हामीले बनाएको छैनौँ। हामीले भर्ना शुल्क पनि लिँदैनौँ, त्यो पाठ्य पुस्तकको त सरकारले नै दिन्छ, भर्ना पनि लिँदैनौँ, हामीले महिनावारी कुनै पनि शुल्क लिँदैनौँ र परीक्षा शुल्क परीक्षा समितिले तोके बमोजिम लिन्छौँ र हामीलाई चाहिने त्यस्तो नयाँ थप निजी स्रोतका टिचरहरू राख्ने अवस्था पनि हाम्रो विद्यालयमा स्रोत साधन केही पनि छैन र सरकारले जे दिन्छ सशर्त अनुदानको रकमहरू दिन्छ, सशर्त अनुदान सशर्तै शर्तमा जान्छ। हामीले स्कुलमा त्यस्तो सञ्चित पैसा पनि नहुने भए हुनाले जतिजना स्टाफ छौँ त्यतिले जे जति आउँछ सशर्त अनुदान त्यसैलाई खाएर हामीले आफ्नो विद्यालयको कर्तव्य पुरा गरेका छौँ र हामीले दिनुपर्ने क्वालिटी दिएका छौँ। हामीले चाहिँ गाउँको स्कुल, खोलाको स्कुल, जनजातिहरूका बच्चाले पढ्ने, गरिबका बच्चाले पढ्ने, दलितका बच्चाले पढ्ने, पिछडा वर्गका बच्चाले पढ्ने भनेर हामीले त्यो कहिले पनि भेद गरेका छैनौँ। हामी पनि सदरमुकामकै स्कुल सरहको शिक्षा दिन सक्छौँ, दिनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। हाम्रो स्टाफहरूको पनि सबैको एकमत छ, स्कुललाई क्वालिटी युक्त स्कुल बनाउनु पर्छ भन्ने। र सरकारबाट आउने न्यून स्रोतहरूले कारण, न्यून पारिश्रमिकले गर्दा भन्दा पनि अब त्यो हामी त 10 बजे आउने हो, 4 बजे जाने हो, हामीभन्दा अगाडि विद्यालय कर्मचारीहरू आउनुहुन्छ, उहाँहरूको तलब जहाँ 4500 छ, दिनको 150 रुपियाँले पनि उहाँले कसरी सरसफाइ गर्न सक्नुहुन्छ, कसरी यत्रो बच्चालाई पानी खुवाउन सक्नुहुन्छ। पानीको अभाव छ, मान्छेले बोकेर 100 जना 150 जना बच्चालाई दैनिक पानी पुर्याउनु पर्ने अवस्था छ। त्यो सरकारमा सदनमा पटक पटक विद्यालय कर्मचारीको तलबका कुराहरू उठ्छन्, सकाका तलबका कुराहरू उठ्छन्, 1 रुपियाँ त्यहाँबाट चाहिने तलब बढेर आउँदैन। त्यो त्यस्तो न्यून तलबले अहिलेको यत्रो महँगीको मारमा त्यस्तो तलबले विद्यालयको सरसफाइ, खानेपानी जस्ता चाहिने ऊहरू मान्छेले कसरी गर्न सक्छ? यो सम्बन्धित निकायमा यो चाहिने ध्यान जानुपर्छ, सम्बन्धित निकायले यो बुझ्नुपर्छ। अब हामीले पनि तलब काटेर दिन सक्ने अवस्था हाम्रै पनि छैन। यति गर्दा गर्दै पनि हामीले धेरै गरे जस्तो लाग्छ। त्यही पनि अभिभावकहरूलाई कति चित्त बुझाउन सकेका छौँ र हामीप्रति अभिभावकहरू खासै त्यस्तो स्कुलप्रति स्कुलले हाम्रा बच्चाहरूलाई भनेको जस्तो सेवा सुविधा दिन सकेन भन्ने किसिमका जनगुनासा अन्यत्र आउने गर्छन्, ताल्चाहरू लाग्ने गर्छन्, हैन, नाराहरू लाग्ने गर्छन्। तर मैले धेरै भन्ने गर्छु, हामीले जस्तो शिक्षा दिन सक्छौँ सकेसम्म हाम्रो शिक्षाप्रति तपाईँहरूको छ भने हामीलाई बच्चा दिनुहोस्। यदि हाम्रो चित्त बुझ्दैन भने तपाईँले बाहिर पनि लगेर पढाउन सक्नुहुन्छ। हाम्रो जागिर थमाउनको लागि यही ठाउँमा पढाउनुहोस्, बाहिर जान पाउनुहुन्न, बोर्डिङमा पढाउन पाउनुहुन्न हामी भन्दैनौँ। हाम्रो शिक्षा, हाम्रो गुणस्तरतालाई जाँच्नुहोस्, बच्चालाई अन्धकारमा नराख्नुहोस्, बच्चालाई चाहिने त्यो गुमराहमा नपार्नुहोस्। जुनै स्कुलमा पढ्नु हामीसँग चित्त बुझेन, हाम्रो यहाँ राम्रो शिक्षा दिएन, बाहिर लग्न सक्नुहुन्छ, बाहिर पढाउन सक्नुहुन्छ भन्छौँ। हामी आफ्नो जागिरको लागि, आफ्नो पेसाको लागि तपाईँको बच्चा यहीँ राख्नुहोस्, हामी लापरवाही गरे पनि सहनुहोस्, हामी त्यो भन्ने पक्षमा छैनौँ, हामी लापरवाही गर्ने पक्षमा पनि छैनौँ। हामी शिक्षक हौँ, समाजका रूपान्तर, समाजलाई रूपान्तरण गर्ने, समाजलाई परिवर्तन गर्ने दायित्व हामीमाथि छ भन्ने बुझेर नै हामीले यो एकदमै पछाडि परेको लमही नगरपालिका भन्न पनि सायद लाज लाग्छ। तिरो तिर्नेमा त हामी नगरपालिकामा छौँ, सेवा सुविधा पाउनेमा त हामी दूर दराजमा भए हुनाले नगरपालिका भन्न पनि एउटा लज्जास्पद छ। बल्ल बल्ल सबैको साथ सहयोगबाट ग्राभेल सडक गाउँमा आउन सफल भएको छ। विद्यालयले पाउने सेवा सुविधा पनि खासै त्यस्तो किसिमको नगरपालिकैबाट पनि केही पनि छैन। त्यो उसले पनि थप्दै जाने हो भने हाम्रो पनि जोस जाँगर उमङ्गहरू बढ्ने थिए, हामीले पनि उत्साहका साथ अझै पनि गर्न सक्ने थियौँ। अझै तपाईँ देखिरहनु भएको छ यो यस्तो दुरावस्था छ।
हामीले पो भन्छौँ आफ्नो चिजलाई आफै राम्रो भनिरहेछौँ। तपाईँ त धेरै ठाउँ घुम्नु भएको छ, डुल्नु भएको छ, धेरै स्कुल कलेजहरू देख्नु भएको छ। त्यस कारणले यो स्कुललाई हामीले पनि सुधार्न पर्ने के छ यहाँले पनि भन्न सक्नुहुन्छ। यहाँ अन्य सरहरू पनि हुनुहुन्छ, ऊ अभिभावक पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सोध्न सक्नुहुन्छ। र अन्य केही छन् स्रोतका बाटाहरू, उपायहरू तपाईँले पनि गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ, सहयोगी हातहरू बनाउन सक्नुहुन्छ। हामी त्यसमा एक रुपियाँ मिसयुज नगरेर जस्ताको तस्तै दाताको लगानीलाई हामीले एक रुपियाँ तलमाथि नगरेर यहाँ लगाउने छौँ। हामीलाई सरकारले पेटभरि खाने तलबको निर्धारण गरे बमोजिमको तलब हामीलाई दिएको छ। यसमा यी गरिबका बच्चाहरूको नाममा आएको पैसा एक रुपियाँ हामी हिनामिना पनि गर्दैनौँ र दाताहरूले कुनै सहयोगको लागि दिनुहुन्छ भने पनि हामी कुनै चिज पनि कन्जुसाइ नगरेर यी बच्चाहरूको लागि हामी खर्चिन तयार छौँ। अझै पनि सबैले साथ सहयोग पाएपछि यो स्कुलको गुणस्तर, यसका भौतिक पूर्वाधारहरू, खानेपानीको अझ यो टटकारो समस्या हामीलाई खानेपानीको छ। यदि खानेपानी पर्याप्त मात्रामा हुने हो भने हाम्रो लमही नगरपालिकाले प्रत्येक स्कुलमा एउटा फुलबारीको अवधारणा राखेको छ। यहाँ बच्चैलाई पानी पुर्याउन सकेका छैन, फुलबारीलाई कसरी गराउने, तैपनि तपाईँ देखिरहनु भएको छ, सानोतिनो भयो भने जे जस्तो छ हामीले त्यो बनाउने कोसिसमा छौँ। खानेपानी नहुँदासम्म हामीले भने जस्तो पनि हुँदैन। अलिकति स्कुलहरू हाम्रो दायाँ बायाँ पनि केही स्कुलहरू छन्, गाउँहरू साना छन्, अशिक्षित भए हुनाले स्कुललाई अपग्रेडै गराउने पनि सबैभन्दा बच्चा हो। बच्चाको सङ्ख्या नभइकन स्कुललाई माथि लगेर मात्रै पनि हुँदैन। त्यस कारणले अभिभावकहरूले, यी बच्चाहरूले, सम्बन्धित निकायले, दात्री निकायले सबैले साथ सहयोग गर्यो भने हामी माथिल्लो उसो पनि लैजान सक्छौँ भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गरेँ।